समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। सन् 1997 को आर्थिक मन्दीले दक्षिण कोरिया ऋणमा थलिएपछि 35 लाख नागरिकले देशलाई कर्जा मुक्त गर्न 227 मेट्रिक टन सुन घर घरबाट निकालेर राज्यलाई दिएका थिए रे। कोरियन नागरिकले आफ्नो बिहेको औँठी समेत सरकारलाई दिएको चर्चा गर्ने गरिन्छ। यस्तै दुर्लभ संयोग बिहिबार चितवनमा देखियो। तर यहाँ राज्यका लागि नभई नागरिक व्यक्तिका लागि आफ्नो सम्पत्ति कुर्बान गर्न तयार देखिए। रविलाई चितवन जिल्ला अदालतले माग गरेको 54 लाख रुपियाँ धरौटी बापतको रकम बुझाउन चितवनका नागरिक हातमा लाल पूर्जा हल्लाउँदै अदालत अगाडि पुगेपछि नेपाली इतिहासका लागि यो एउटा दुर्लभ दृश्य कैद भएको छ। नेता देख्दा छिछि दूर दूर गर्न थालेको समाजले रविलाई राजनेता बनाएर देखाएको यो अथाह प्रेम सायदैले पाउँछन्। आजभोलि प्रधानमन्त्री र विपक्षी दलका शीर्ष नेता सडक र सार्वजनिक कार्यक्रममा देखिँदा कालो झन्डा र नाराबाजी छिचोल्न मुस्किल परिरहेका बेला चितवनवासीले देखाएको सद्भाव रविका लागि ठूलो सम्पत्ति हो। उनमा यसलाई कायम राख्नुपर्ने चुनौती छ। सायद रविप्रति राज्य नियतवश निर्मम भएको भाष्यले पनि नागरिकको मनमा छाप छोडेको हुन सक्छ। रवि लामिछाने अदालतले मागे बमोजिमको धरौटी बुझाएर धमाधम छुटेपछि फेरि अर्को कोणबाट नयाँ बहस सुरु भएको छ। रविले थुनछेकका क्रममा अदालतबाट माग भए बमोजिम चारवटा अदालतमा कुल 2 करोड 79 लाख धरौटी बुझाइसकेका छन्। पाँचौं जिल्लाका रूपमा पर्सा बाँकी छ, तर बैंकमा 1,10,000 मौजात भएका रविको स्रोत के हो भन्ने बाटोबाट बहस छेडिएको छ। सम्पत्ति विवरण हेर्दा मध्यम वर्गका रविका लागि छिनभरमा लाखौं करोडौं रुपियाँ जुट्न कसरी सम्भव भइरहेको छ? सुरुमा हेरौँ यो रिपोर्ट। सहकारी ठगी आरोपको सङ्कटले शास्ति खेपेका राजसभा सभापति रवि लामिछानेको चल अचल सम्पत्ति कति होला? अदालतले माग्ने बित्तिकै छिनभरमा लाखौं करोडौं बुझाउन सक्ने हैसियत रविको हो त? लामिछानेले सहकारी प्रकरणमा 5 मध्ये 4 जिल्ला छिचोल्दा 2 करोड 79 लाख रुपियाँ धरौटी बुझाएपछि उनको सम्पत्तिको विषयमा चर्चा सुरु भएको छ। हुन त उनकै भाषामा भन्नुपर्दा रवि घाँस काटेर नभई चेक काटेरै बसेका चल्ता पुर्दा व्यक्ति हुन्। यद्यपि रविले गृहमन्त्री हुँदा बुझाएको सम्पत्ति विवरण हेर्ने हो भने गरिब रविका लागि यो धरौटी टाउको कपालले नभ्याउने आर्थिक बोझ हो। रविले अहिलेसम्म कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख, रूपन्देहीमा 1 करोड र चितवनमा 54 लाख गरी 2 करोड 79 लाख रुपियाँ धरौटी बुझाइसकेका छन्। अझै पाँचौं जिल्लाका रूपमा पर्सामा प्रारम्भिक छिनोफानो हुन बाँकी नै छ। अब रविको सम्पत्ति विवरण हेरौँ। 2081 वैशाख 4 गते तत्कालीन उपप्रधान तथा गृहमन्त्रीको हैसियतमा रवि लामिछानेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुझाएको सम्पत्ति विवरण अनुसार उनको पैतृक सम्पत्ति भक्तपुरमा 1 रोपनी 1 आना जग्गा छ। विवरण अनुसार नगदको हकमा ग्लोबल आइएमई ब्याङ्कमा 5,000 र नेपाल बैंक लिमिटेडमा 1,05,000 मौजात देखिन्छ। अर्थात् करोडौं रुपियाँ ठगी गरेको आरोप र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा खेपेका रविको बैंक ब्यालेन्स भने जम्मा 1,10,000 रुपियाँ छ। यो सामान्य नागरिकको हैसियत सो सरह हो। यद्यपि रविले अहिले अदालतमा नगद नभएर बैंक ग्यारेन्टी बुझाएका छन्। लामिछानेको भन्दा बरु उनकी श्रीमती निकिता पौडेलको नाममा भने धेरै चल अचल सम्पत्ति देखिन्छ। निकिताको नाममा 42 लाखमा खरिद गरेको Tata Nexon EV car, Gopikrishna movies प्रालीमा 8,75,000 किता सेयर, सिद्धार्थ ब्याङ्कमा 5,000, नेपाल ब्याङ्कमा 5 लाख, सनराइजमा 15,000, एनआइएमबी ब्याङ्कमा 28,000 र प्रभु ब्याङ्कमा 10,051 रुपियाँ मौजात देखिन्छ। त्यस्तै निकिताकै नाममा 80 तोला सुन, 20 केजी चाँदी र गोपीकृष्ण मुभिजमा निकिताको सेयर बापत 1 करोडको सम्पत्ति देखिन्छ। त्यसमध्ये निकिताले घर किन्न 1 करोड 25 लाख ऋण लिएको समेत सम्पत्ति विवरणमा उल्लेख छ। यसकारण रवि सधैँ चर्चा र विवादमा। रवि त्यस्ता पृथक पात्र हुन् जो अमेरिका बसेर पनि खाली हात फर्किएर नेपालबाटै अमेरिका पैसा पठाउने गर्थे भन्ने प्रहरी अनुसन्धानमा खुलेको छ।
गोर्खा मिडियामा हुँदा अमेरिका पैसा पठाएका रविले विदेशी न्युज च्यानललाई भुक्तानी गरेको दावी गरे पनि उनले पूर्व पत्नीलाई कबोल अनुसारको भरपाई गरेको चर्चा चल्ने गरेको छ। उनले यो पैसा काठमाडौँको स्वर्णलक्ष्मीबाट लिएर अमेरिका पठाएको मुद्दा अभियोजनमा उल्लेख छ। बैंकमा 1,10,000 रुपियाँ मौजात भएका रविका लागि छिनभरमै बैंकहरू जमानत बस्न तयार हुन्छन् अनि नागरिक लाल पूर्जा बोकेर रवि रिहाईको माग गर्दै सडकमा आउँछन्। यसकारण पनि अरूभन्दा रवि खास छन्। चितवनमा रविलाई धरौटीमा छुटाउन बिहिबार लाल पूर्जा बोकेर ठूलो सङ्ख्यामा मतदाता अदालत अगाडि भेला भएपछि रविलाई मनैदेखि माया गर्नेहरूले सर्वोच्च दाउमा लगाउन तयार भएको अर्थमा यो घटनालाई हेरिएको छ। नेता देखेपछि छिछि दूर दूर गर्न थालेको समाजले रविका लागि देखाएको यो सदा सहायता साँच्चै लोभ लाग्दो देखिन्छ।
छुटेर यो जनतालाई खुसी भएर हामीले स्वागत गर्न पाउँदा म यो लाल पूर्जा, दुईटा लाल पूर्जा रविको हातमा मैले रवि छोरालाई दिनेछु।
छोरालाई ऋण लागे पनि दिन नलागोस् भन्छन्, तर रवि सायद यति बेला त्यस्ता एकल पात्र हुन् जसलाई ऋण र दिन दुवै लागेको छ, जुन कुरा स्वयंले पनि स्वीकारेका छन्।
जालझेलपूर्ण ढङ्गले जसरी मेरो सांसद पदलाई निलम्बन गरिएको छ, म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूलाई के भन्न चाहन्छु भने यो एउटा प्रसव पीडा हो। जसरी बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ, त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ। यो प्रसव पीडा भोगेको हो, त्यस कारणले आमा बुवा दाजुभाइ दिदीबहिनीको मन रोएको छ, मलाई थाहा छ, तर केही चिन्ता नगर्नुहोस्, परिवर्तनको जन्म भएरै छोड्छ र चितवनले त्यसको सङ्केत गरिसकेको छ।
रविले यति बेला देशकै घागडान महँगा वकिल हायर गरेर मुद्दा लडिरहेका छन्। तत्काल थुन्सेक आदेशमा रवि धरौटीमा रिहा भएका हुन्। न्यायालयबाट अन्तिम किनारा लाग्दा उनले सफाई पाए भने पनि अहिले धरौटीको फिर्ता बाहेक वकिल र कार्यकर्ता पाल्दाको करोडौं खर्च थाप्लोमा ऋणका रूपमा बोक्नुपर्नेछ। रविको हकमा आर्थिक क्षति मात्र होइन, सामाजिक प्रतिष्ठा र जनताको जनमतले निर्वाचित सांसद पद समेत निलम्बनमा परेको अवस्था छ। पावर पोलिटिक्स र पैसा तिनै कुराबाट रविलाई तुहाएर सडक छाप बनाउने गरी राज्यले प्रतिशोध साधेको अर्थमा विपक्षले यो मुद्दामा बहस छेडिरहेका छन्। रविलाई तह लगाउन सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पद निलम्बनमा राखिएको छ। भोलि सबैलाई यही बाघले खाने अवस्था आए धेरै सांसदको बिल्लीबाट हुने पक्का छ।
राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला?
रविलाई राज्यले प्रतिशोध साधेको भन्ने भाष्यमा बल पुग्ने धेरै घटना यो बीचमा घटेका छन्। सत्ताधारी र निकटलाई जोगाउने र बोलबालालाई निमोठ्ने सत्ताको शैली बुझेरै सायद नागरिकले रविप्रति सदा सहायता देखाएका छन्। दाम्लो जति लामो बाटे पनि गाँठो एउटै भने जस्तो रविलाई अदालतले धरौटीको सुविधा दिए पनि अहिले नै निर्दोष होइनन् भन्न सकिएन भन्ने शब्द कहीँ छुटाएको छैन। यसर्थ रविले सफाई पाए भन्ने किञ्चित होइन। सायद यही बुझेर रविले पनि कसैलाई नचिड्याउने गरी प्रतिक्रिया दिने क्रममा बोल्न धेरै छ, पछि बोल्छु भन्दै बिट मार्ने गरेका छन्। रवि रवि भन्दा भन्दै साँच्चै पीडितको भाव र भाषा नै राज्य र समाजले भुल्दै गएको छ। यहाँ को छुट्यो र को जाकियो भन्ने विषय प्रधान होइन, सहकारी पीडित नागरिकको निक्षेप फिर्ता हुनुपर्ने मूल कुरा हो। यसर्थ राज्यले यसका लागि ठोस नीति लिन जरुरी छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी रूपमा विभिन्न दात्री निकायलाई दिएको सहयोग कटौती गरेपछि धेरैको रुवाबासी सुरु भएको छ। यो बाछिटाले नेपाललाई समेत नमज्जाले भेटेको छ। डलरको आडमा गाउँ छिरेर फोटो खिचाउँदै तलब भत्ता बुझ्नेहरूको मात्र होइन, जाने मानेकै मिडिया मालिकहरूको समेत दाना पनि बन्द हुने अवस्था आएको छ। डलरको खेतीले को को मोटाएका थिए भन्ने विषयमा लगभग सारमा सामाजिक सञ्जालमै आइसकेको छ। मूलत नेपालमा युएसएआईडी को सम्पूर्ण सहयोग बन्द भएपछि धेरैको सटर लागेको चर्चा छ। ट्रम्पले राष्ट्रपतिको पद सम्हाले लगत्तै सबै किसिमका वैदेशिक अनुदान 90 दिनसम्म निलम्बन गर्ने कार्यकारी आदेश जारी गरेपछि यसले विश्वव्यापी हलचल ल्याएको छ। यो कार्यकारी आदेशसँगै अमेरिकी सहयोग निगो युएसएआईडी लगायतका विकास साझेदारहरूका कार्यक्रम निलम्बनमा मात्र परेका छैनन्, विश्वभरका आफ्ना कर्मचारीलाई समेत बिदा दिएको छ। यसबाट युएसएआईडी मार्फत सञ्चालित 21 बढी ठूला परियोजना सहित सयौं आयोजनालाई असर गरेको छ। दृश्य र अदृश्य रूपमा नेपालमा कुन कुन संस्था र व्यक्ति अमेरिकी सहयोगबाट परिचालित थिए, हेरौँ यो रिपोर्ट।
यी व्यक्ति हुन् अमेरिकी संसदको विदेश मामिला समितिका सभापति तथा सांसद ब्रायन मास्ट। यिनले नेपालमा नास्तिकता फैलाउन 5 लाख अमेरिकी डलर खर्च गरेको खुलासा गरे। यो सुनौ।
I could give you hundreds of examples of where they were authorizing.
What proof do you have of that?
Sure, let's list them off. $500,000 to expand atheism in Nepal.
पैसा दिएर धर्म परिवर्तन गराउनु आफैमा कानुनद्वारा वर्जित कार्य हो। नेपालमा झन यो स्वीकार्य छँदै छैन। तर अमेरिकी सांसदको यो खुलासापछि तरङ्ग मच्चिएको छ। नास्तिकता फैलाउन अमेरिकी एजेन्सीसँग पैसा बुझ्नेहरू भन्दै धमाधम सूची सार्वजनिक भइरहेको छ, जसमा समाजलाई वर्षौंदेखि योगदान पुर्याएका र रोल मोडल मानिएका अगुवाहरू समेत जोडिएपछि यो विषयले झनै आतंकित पारेको छ। यो सूचीमा को को छन् त्यो पनि हेरौँ। Equal Access, Interface, Radio Audio, Mahasanchar, Paila, Communication Corner, Freedom Forum, Himal Media, Record Lalitpur, SSK Makwanpur, Radio Palung Makwanpur, Sahakarya Parsa, DIUC Parsa, RRPK Sarlahi, Janakpur Mahila Kendra, MCDC, Minap र रेडियो जनकपुर, उज्यालो मल्टिमिडिया र ओपन सोसाइटी फाउन्डेसन लगायत संस्थाहरू। मिडियाका क्षेत्रमा विख्यात अमेरिकी अर्बपति जर्ज सोरसले ओपन सोसाइटीको माध्यमबाट लगानी गर्ने गरेको तथ्यहरूले देखाउँछ। नेपालका जाने मानेकै सञ्चार माध्यमले पनि लगानी भित्र्याउने गरेका थिए। अहिले अमेरिकाले सबै फन्डिङ बन्द गरेपछि धेरैको दाना पानी बन्द हुने भएको छ। यस्ता दृश्य अदृश्य दर्जनौं संस्थाहरू छन्। अमेरिकाको सहयोगमा नेपालमा चलेका यस्ता संस्थाको संख्या बढ्दै जाने जानकारहरू बताउँछन्।
अब एक्सपोज हुन्छन् सबै चाहिँ, जसरी त्यो गुजारा चलाइरहेछन् गर्नेहरू, कन्सल्टेन्सिज भनौँ न, गर्नेहरू चाहिँ एक्सपोज हुन्छन्।
एक्सपोज हुन्छ।
अब अर्को चाहिँ यो 30वटा आइएनजिओ, अरू कन्सल्टेन्सिज 300 कति कति त्यो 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 थुप्रै थुप्रै भनिरहेछ।
थुप्रो थुप्रो कति छन् कति यहाँ।
अब त्यस्तै अब यो आइएनजिओ एनजिओहरू चाहिँ दानापानी खाएर बस्नेहरू धेरै छन्, उनीहरू एक्सपोज हुँदै जान्छन्।
मुख्यतः यी संस्थाहरूले युएसएआईडी लगायतका एजेन्सीहरूसँग पैसा बुझेर धर्मविरोधी नास्तिकता फैलाउने काम गरेको आरोपसहित सामाजिक सञ्जालमा व्यापक प्रचार भइरहेको छ। तथापि नास्तिकता फैलाउनकै लागि उनीहरूले पैसा बुझिरहेका छन् भन्ने प्रमाणित आधार भने कतै भेटिँदैन। तर यस्ता विषयहरू सार्वजनिक हुँदा प्रतिक्रियाविहीन भएका विषयले शङ्कामा भने बल पुर्याउँछ। तर सत्य कुरा के हो भने यी संस्थाहरूमध्ये धेरैले युएसएआईडी जस्ता एजेन्सीहरूबाट आर्थिक सहायता लिएर नेपालका विभिन्न क्षेत्रमा काम गर्दै आएको विषय भने नकार्न सक्ने अवस्था छैन। अर्थात् उनीहरूलाई अमेरिकी एजेन्सी लगायतका डोनरहरूले डलरमै आर्थिक सहायता पठाउँछन् र उनीहरूलाई आवश्यक पर्ने कन्टेन्ट तयार पार्ने वा सम्बन्धित क्षेत्रमै पुगेर रूढिवादी, अशिक्षा, स्वास्थ्य वा सचेतनाका क्षेत्रमा काम गरेको देखिन्छ। यसलाई आधार बनाएर उनीहरू पनि नास्तिकता फैलाउन सक्रिय रहेको आरोप खेप्छन्। रूढिवादी जस्ता विषयहरू बढी धर्मसँगै सम्बन्धित हुन्छन्, जस्तो कि अहिले महसञ्चारको नाम पनि यसमा जोडिएको छ। कुनै बेला उसले महचौतारीको लगानीमा तयार पार्ने सामग्रीमै आर्थिक सहयोगीका रूपमा यस्तै एजेन्सीबाट सहायता लिएका संस्थाको नाम उल्लेख हुन्थ्यो। रक्सी खाएको पुरोहितका प्रसङ्गहरू देखाइन्थे, जसले धर्मप्रति मसिनो ढङ्गले वितृष्णा फैलाओस् भन्ने उद्देश्यका साथ कथा तयार पारिन्थ्यो भन्ने आरोप लाग्छ। फलतः अहिले सामाजिक सञ्जालमा यसरी विरोध भइरहेको छ। तर अमेरिकी सांसद ब्रायन मस्कले यो विषय अहिले मात्र सार्वजनिक गरेका भने होइनन्। यसअघि मार्च 21, 2024 समेत यही दावी गरेका थिए।
$500,000 grant to Nepal regarding the expansion of atheism. Do you believe that that is an appropriate use of $500,000 of we the people to expand atheism in Nepal?
अमेरिकी सांसदको यो खुलासापछि यी सबै धन्दा युएसएआईडी जस्ता एजेन्सीको आवरणमा भइरहेको कुरा सार्वजनिक भएको छ। जुन कुरा यस्तो बेला सार्वजनिक भएको हो जति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएआईडी बन्द गर्ने र विश्वभर हुँदै आएको आर्थिक सहायता रोक्ने निर्णय गरेका छन्। उनैले डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी विभागको प्रमुख बनाएका इलन मस्कले झन् युएसएआईडी आपराधिक संगठन रहेको सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। ट्रम्पकै विश्वविख्यात विश्वासपात्र र धनाढ्य मस्कको यो भनाइपछि युएसएआईडीको भविष्य नै धरापमा परेको छ। हजारौं कर्मचारीलाई बिदा दिइएको छ। 176 देशहरूमध्ये सबैभन्दा बढी सहयोग लिने देशको सूचीमा 16औं नम्बरमा रहेको नेपालमा पनि 100 अर्ब बराबरका 33वटा कार्यक्रमहरू अलपत्र परेका छन्।
नेपालमा हाल अमेरिकी र नेपाली गरी 100 जना कर्मचारी काम गरिरहेका छन्। ट्रम्पको यो निर्णयपछि नेपालमा कार्यरत 25 अमेरिकी शुक्रबार स्वदेश फर्कँदैछन्। 75 जना नेपालीलाई सोमबार अन्तिम अफिस भिजिटका लागि बोलाइएको स्रोत बताउँछ।
उनीहरूको डोमेस्टिक कारणले गर्दा हुन आएको परिस्थिति हो। त्यो युएसएआइडीको काम राम्रो गरेको अथवा नराम्रो गरेको भन्दा पनि अहिले जुन अमेरिका फर्स्ट पोलिसी भएको हुनाले खास गरेर व्हाइट मिडल क्लास पपुलेसनलाई जागिर पाइरहेको छैन, त्यो भएको हुनाले एउटा एबाउट टर्न अमेरिकाले पुरै यु टर्न होइन गर्न खोजिरहेको छ।
हाल युएसएआईडीले नेपालमा प्रतिवर्ष 16 अर्ब रुपैयाँ खर्च गर्दै आएको छ, जसमध्ये उसले मुख्य रूपमा खर्च गर्ने क्षेत्र डेमोक्रेसी, मिडिया, मानवाधिकारका क्षेत्र हुन्। तराई र कर्णालीमा बढी अभियान केन्द्रित गरिन्छ। महिला र दलितका क्षेत्रमा अलि बढी कार्यक्रम केन्द्रित छन्। 33वटा कार्यक्रममध्ये 4वटा मात्र सरकारलाई प्रत्यक्ष अनुदान दिएर सञ्चालित थिए, जसमा उसले 9 अर्ब 80 करोड रुपियाँ लगानी गरेको थियो। बाँकी 29वटा कार्यक्रममा यसैले प्रत्यक्ष खर्च गर्दै आएको छ। उसले कहाँ, कसरी, कसलाई खर्च गरिरहेको छ त्यसको सरकारलाई सबै जानकारी हुँदैन। अनि यसै आवरणमा धर्म परिवर्तन लगायतमा रकम जान्छ, जसको रकम नै 81 अर्ब छ। हालसालै फेरि नेपाललाई 5 वर्षका लागि 66 करोड अमेरिकी डलर अर्थात् 91 अर्ब सहायता दिने घोषणा गरेको थियो, जसमध्ये 4 अर्ब 6 करोड प्राप्त भइसकेको थियो। बाँकी संस्था नै बन्द हुने भएपछि अनिश्चित बनेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यति धेरै आक्रामक रूपमा प्रस्तुत भएका छन् कि उनको डिक्सनेरीमा सायद अहिले if but भन्ने शब्दमा टिपेक्स लगाइएको छ। सिधै no if no but, clear कटको लाइनमा ट्रम्प छन्। अमेरिकी सहयोग नियोग युएसएआईडीले विश्वभर कार्यरत आफ्ना कर्मचारीलाई आजै रातिदेखि प्रशासनिक बिदा दिएको छ। युएसएआईडीले आफूले नियुक्त गरेका अमेरिकी नागरिकलाई स्वदेश फर्कन निर्देशन जारी गरेको छ। यसको अर्थ अब युएसएआईडीका कार्यालयहरू 90 दिनका लागि पूर्ण रूपमा बन्द हुनेछन्। यसको प्रत्यक्ष असर नेपालमा समेत परेको छ। युएसएआईडीले नेपाल सरकारसँग सन् 2022देखि 2027 सम्मका लागि 65 करोड 90 लाख अमेरिकी डलर अनुदानको 5 वर्षे रणनीतिक साझेदारी सम्बन्धी सहमति गरेको छ। ट्रम्पको यो निर्णयले सबै राम नाम सत्य भएको छ, अन्यलता छाएको छ। पोखरामा सञ्चालनको तयारी गरिएको विवादित कोटिहोमको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पशुपतिमा कोटिहोम चलाएर ताण्डव देखाएका विवादित धर्मगुरु विजय कृष्णमूर्ति महाराजले पोखरामा फेरि धर्मको आडमा धन्दा चलाउन खोजेपछि विवादमा परेका छन्। पशुपतिमा बाउन्सर राखेर आलोचना गर्नेलाई मुड्के शास्ति दिने गरेका कृष्णमूर्तिले पोखरामा बोट बिरुवा छिमलेर स्वरूप नै बिग्रने गरी कुरूप बनाएपछि कोटिहोम सञ्चालनमै अवरोध भएको छ। समिधाका नाममा पोखराका चोक र चौतारीका बरपिपल र समीका रुखलाई जथाभावी गिनेर नाङ्गो बनाइएको छ। मान्छे मात्र होइन, सहरमा चराचुरुङ्गीको आश्रयस्थल नै तिनै चौतारी र रुखहरू हुन्। प्रथम दृष्टिमा हेर्दा यहाँ अपराध भएको छ। धर्मको शङ्खध्वनि गर्न खोजिएको ठाउँमा सुरुमै वातावरणीय दृष्टिले अपराध र धार्मिक दृष्टिले पनि अक्षम्य अपराध गरिएको छ। तर यो अपराधको मतियार पोखरा महानगर पनि हो। मानव सेवा फाउन्डेसनले 50 ट्रक रुख काटुन्जेल चुप लागेर अहिले जफत गर्नु पनि द्वैत चरित्रको उपज हो। यो कोटिहोम 4 महिना सञ्चालन हुने भनिएको छ, जबकि 6 महिना अघि पशुपतिमा आयोजना गरिएको कोटिहोममा 72 लाख बढी घाटा भएको आयव्यय सार्वजनिक गरिएको थियो। अनि यति ठुलो घाटा बेहोरेको त्यो संस्थाले फेरि विवादकै बिचमा किन कोटिहोम गर्न खोज्दैछ, के उद्देश्यका लागि गरिँदैछ भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ। यस्ता अनुष्ठान महायज्ञ हुनुपर्छ, तर कसैका लागि कमाउ धन्दाको स्रोत नै यही हुनु हुँदैन। पोखरामा बबन्डर भएको विवादित कोटिहोमको भित्री अन्तर्य अबको रिपोर्टमा। वासिङ मेसिनमा डिटर्जेन्ट पाउडर हालेर 3 पटक धुँदा पनि दाग नजाने गरी धुमिल छवि भएका कथित धर्मगुरु विजय कृष्णमूर्ति महाराज उर्फ विजय भण्डारीले फेरि पोखरामा कोटिहोमको पुरानै धन्दावाला अर्को फन्डा सुरु गरेका छन्। पशुपति कोटिहोममा पत्करसरी पैसा बटुलेपछि धर्मको आवरणमा कमाउ धन्दा चलाएका कथित छद्मवेशी महाराजलाई पोखरामा भने पहिलो गाँसमै ढुङ्गा लागेको छ। कोटिहोम महायज्ञमा हवनका लागि समिधाका नाममा पोखराका सडक छेउ चौताराका बरपिपल र स्वामी सहितको बोट बिरुवाको स्वरूप नै कुरूप हुने गरी मुठारेर चिन्डै बनाएपछि धर्मगुरु विवादमा तानिएका हुन्। पोखरा महानगरपालिकाले विजय कृष्णको मानव सेवा आश्रमले कटान गरेर थुपारेको 50 ट्रक दाउरा समेत जफत गरेको छ। गेरु वस्त्रको आडम्बरमा चित्र फेरिए पनि चरित्र नफेरिएका विजय भण्डारी अदालतबाट दोषी ठहर भएका प्रमाणित ठग हुन्। भले अहिले उनीहरूले आफूलाई स्वघोषित महामानव करार गरेर हिन्दू धर्म बचाउने ठेक्का उठाइरहेका छन्। स्मरण रहोस्, विजयले ठगी धन्दा चलाउने बेला विष्णु प्रपन्नाचार्यको नामले परिचित थिए। 2071 साल असोज 1 गते काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध 33 जनाले धार्मिक कार्यक्रममा अमेरिका लैजाने भन्दै 1,27,60,000 रकम उठाएर ठगी गरेको भन्दै अदालतमा मुद्दा दायर गरेका थिए। पछि जिल्ला अदालतले 2073 साल मङ्सिर 6 गते फैसला गर्दै भण्डारीलाई दोषी ठहर गर्यो। अदालतले भण्डारीलाई 2 वर्ष 6 महिना कैद र 81,85,000 जरिवाना गर्ने ठहर गरेको थियो। फैसला आउनु पूर्व भण्डारी 2071 साल भदौ 5 मै पक्राउ परेर 2 वर्ष 2 महिना 29 दिन थुनामा बसिसकेका थिए। पछि उनलाई थुनामा बसेको दिन कट्टा गरी बाँकी अपुग कैद 3 महिना 4 दिन थुनामा बस्नुपर्ने अदालतबाट ठहर भयो। अहिले उनै ठगका महाराजले पुरानै धन्दालाई नयाँ स्वरूपमा परिष्कृत गरेर धर्मको आडमा कमाउ धन्दा चलाइरहेका छन्। देशमा मात्र होइन विदेशमा समेत प्रभुत्व जमाउने गरी धर्म प्रचारको बहानामा मानव तस्करी गर्न खोजेपछि मिसन फेल खाएका भण्डारी पछि परिस्थिति काबु बाहिर गएपछि ठग करार भए। नाम र भेष नै बदलेर समाजमा फेरि फर्किएका उनले पशुपतिमा देशी विदेशी कथावाचक ल्याएर नाम र दाम दुवै बटुलेपछि हौसिएर पोखरा हानिएका छन्।
कोटियमको सन्दर्भमा कोटियम अहिले जुन उहाँले जुन ठाउँमा गइरहने भन्नुभएको छ त्यो ठाउँ भनेको यहाँको पोखराको पर्यटकीय प्रमुख गन्तव्य हो होइन। त्यो ठाउँमा लामो समयसम्म कोटियम जस्तो कार्यक्रम जहाँ अब होमन गरिन्छ, त्यसले वरिपरि वातावरण प्रदूषित गर्ने र त्यसले पर्यटकहरूलाई समेत प्रभाव पार्ने भएको हुनाले त्यो ठाउँमा गर्न मिल्दैन भन्ने कुरा छ। हामीले त्यसमा गर्नको लागि कुनै अनुमति पनि दिएको छैन।
कोटी होम सञ्चालन हुनु धार्मिक र व्यापारिक दृष्टिले लाभदायी भए पनि विजय भण्डारी जस्ता धर्मलाई व्यापार बनाएका विवादित पात्रले अगुवाई गरेर मानव जगतको कल्याण हुने कुरा विष रोपेर अमृतको आश गरे जस्तै हो। यद्यपि विजयको बचाउमा बोल्नेहरूले शब्दमा लेपन लगाएर रत्नाकर डाकु वाल्मीकि ऋषिमा रूपान्तरण भएको इतिहास सुनाउने गरेका छन्। काठमाडौँको पशुपतिनाथमा गत साउनमा भएको कोटी होममा बाउन्सर राखेर आलोचना गर्नेलाई कुटेर तह लगाउने नीति लिएका उनै विवादित महाराजले वैशाखदेखि 4 महिना लामो कोटी होम महायज्ञ लगाउने भन्दै पोखरामा तयारी थालेका छन्। पशुपति कोटी होममा लफडा मचाएका यिनले भिडको आडमा पत्रकार र प्रहरी कुटाएर बाहुबली रूप देखाएका थिए।
सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौँ।
विजय कृष्णले पशुपतिमा उठाएको रकम र सार्वजनिक गरेको हिसाब नै अपत्यारिलो छ। मानव सेवा फाउन्डेसनले गत भदौमा कोटिहोमको आयव्यय सार्वजनिक गर्दै 72,50,304 रुपियाँ घाटा भएको विवरण सार्वजनिक गरेको थियो। कोटिहोममा कुल 20,15,82,490 रुपियाँ 15 पैसा बराबर नगद र द्रव्यदान सङ्कलन भएको र 20,88,32,994 रुपियाँ 38 पैसा खर्च भएको हिसाब सार्वजनिक गरेपछि संशय मानिएको छ। 6 महिना अघि 72 लाख घाटा खेपेको संस्थाले फेरि तुरुन्तै यति ठुलो महायज्ञको आयोजना कुन उद्देश्यले के का लागि गर्दैछ? पहिला नै रकम फिर्ता गर्न नसकेर कानुनी रूपमै ठग करार भएका व्यक्तिले यो जोखिम किन उठाउँदैछन्? ठाउँ पछि नाम फेरेर हिन्दू धर्मको मसिया ठान्ने भण्डारीको दूषित मनसाय र फेरि कमाउनका लागि ढोक्सा थाप्न खोजेको आरोपमा उनको विगतको पृष्ठभूमिले बल पुर्याउँछ। भण्डारीको संस्थाले पोखरालाई मुक्तिद्वारको रूपमा स्थापित र विश्वभरि प्रचार गरी धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने भन्दै पोखरामा डेरा डन्डा गरेर 4 महिना लामो गण्डकी 100 कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको तयारी थालेको छ। यद्यपि चौताराका बरपिपलका वृक्ष काटेर विध्वंस मचाउने कार्यमा मानव सेवा फाउन्डेसनको मतियार पोखरा महानगरपालिका समेत भएको छ। मानव सेवाले 2081 पुस 16 गते महानगरलाई पत्र लेखेर संविदाका लागि दाउरा माग गरेको छ, जहाँ महानगरको तर्फबाट हाकिमले धार्मिक कार्य प्रयोजनार्थ आवश्यक कारवाही गर्ने भनेर तोक आदेश गरेका छन्। यो हेर्दा मानव सेवाले मनमौजी रूपमा रुखा हाँगा छिमलेको होइन भन्ने आधार बलियो छ। कार्टुन जेल मौन स्वीकृति दिएको महानगरले पनि अहिले आलोचित भएपछि पानीमाथिको ओभानो हुन लेक साइड स्थित नेपाल ट्रस्टको जग्गामा घाटगद्दी गरिएको काठ गेटको ताला फोरेरै जफत गरी स्टन्ट देखाएको छ।
त्यो दाउरा जुन दिएको भन्ने कुरा जुन चाहिँ छ भने कुनै पनि त्यो धेरै पहिला भदौतिर सम्भवतः होला होइन। कोटियमको निमित्त भन्दा पनि यो कार्यक्रमको उहाँले एउटा जुन निवेदन दिनुभयो त्यसको सन्दर्भमा केही दाउरा उहाँले उपलब्ध गराएको हो, त्यो फरक कुरा हो। त्यति बेलाका पहिलेदेखि त्यो सेकेका हाँगा बिगाएर राखेको ठाउँबाट दिएको कुरा हो। अहिले यहाँबाट छुट्टै दाउरा यो कोटियमको लागि भनेर दाउरा दिएको अवस्था होइन।
मेयरको निर्देशनमा काठ उठाइए पनि महायज्ञ सञ्चालनका लागि ओडाले अनुमति दिएको देखिन्छ। पोखरा महानगरपालिका वडा नम्बर 6 ले मिति 2081 मङ्सिर 9 गते मानव सेवा फाउन्डेसन नेपाललाई अनुमति दिएको छ, जहाँ मानव सेवा फाउन्डेसनको मङ्सिर 6 गतेको निवेदनलाई आधार मानेर 2081 फागुन 15 देखि 2082 जेठ 15 सम्म महायज्ञ सञ्चालन गर्न पोखरा 6 बैदाम स्थित क्याम्पिङ क्षेत्र र नेपाल ट्रस्ट बाराही चोकको स्वामित्वमा रहेको जग्गामा सहमति प्रदान गरिएको उल्लेख छ। रुखा हाँगा छिमल्न अनुमति दिने, महायज्ञका लागि स्थान तोकिदिने अनि अहिले फेरि हुँदैन भनेर उल्टै ततर्किने मेयर धनराज आचार्यको यो रवैयाले उनको द्वैत चरित्र पनि उदाङ्गो पारेको छ। उसो त भेष र भेग फेरिरहने विजय कृष्णका लागि विवाद र चर्चा नै पर्यायवाची जस्तै हो। विवादमा परे भने होइन, परेनन् भने अचम्म मान्नुपर्ने पृष्ठभूमिका महाराज खासमा कम्बल ओढेर घिउ खान बानी परेका पात्र हुन् भन्दा फरक नपर्ला। सामाजिक रूपमा मात्र होइन, कानुनी रूपमा झन् विजय कृष्ण ठग प्रमाणित भएका पात्र हुन्। अहिले हिन्दू धर्मको पुरापुर ठेक्कावाला टेन्डर यिनलाई नै परेको छ। लाग्छ यिनले गेरु वस्त्र छोडे भने नेपालमा हिन्दुत्वको अस्तित्व सङ्कटमा पर्नेवाला छ। खैर, यिनले के गरे भन्नेमा नजाउँ। देशका ठाउँ ठाउँमा यस्ता अनुष्ठान हुनुपर्छ। आजभोलि कथाहरू प्राय दान द्रव्यको आर्जनका लागि मात्रै हुने गरेको देखिन्छ। व्यापारमा जसको स्किम राखेर रकम उठाउन थालिएको छ, यो धर्म विपरीतको कार्य हो। यस्ता विकृतिको विषयमा आवाज उठ्नुपर्छ। अवस्था समय चक्र आजलाई यति नै। बिदा हुन्छु। नमस्कार।